हरे कृष्ण। महाभारतको युद्ध समाप्त भइसकेपछि जब भगवान श्रीकृष्ण महाराज युधिष्ठिर र उहाँका आमा कुन्ती महारानी समेतसँग बिदाबारी भएर आफ्नो राज्य द्वारकातर्फ प्रस्थान गर्न लाग्नुहुन्छ, तब त्यति नै बेला परबाट महाराज युधिष्ठिरकी बुहारी उत्तरा आलाप विलाप गर्दै बचाउनुहोस् बचाउनुहोस् भन्दै आउनुहुन्छ। त उत्तरा भन्नुहुन्छ कि द्रोणाचार्यका पुत्र अश्वत्थामाले मेरो गर्भमा रहेको शिशुलाई ब्रह्मास्त्र प्रहार गर्नुभएको छ। त त्यो ब्रह्मास्त्रको ओजको कारणले, त्यो ब्रह्मास्त्रको तेजको कारणले मलाई धेरै गाह्रो भइरहेको छ। हे भगवान श्रीकृष्ण, मलाई कृपा गरेर बचाउनुहोस् भनेर उत्तरा प्रार्थना गर्नुहुन्छ भगवान श्रीकृष्णसँग। भगवान श्रीकृष्णले आफ्नो शक्तिको बलले त्यो ब्रह्मास्त्रको प्रभावलाई निस्तेज पारिदिनुहुन्छ र सबै कुरा साम्य हुन्छ। तत्पश्चात भगवान श्रीकृष्ण रथमा चढेर द्वारकातर्फ जानको लागि जब रथमा विराजमान हुनुहुन्छ, तब त्यति नै बेला महारानी कुन्ती, उहाँका पाँच भाइ छोराहरू महाराज युधिष्ठिर लगायत र बुहारी द्रौपदी समेत भएर भगवान श्रीकृष्णको रथमुनि आएर भगवान श्रीकृष्णसँग प्रार्थना गर्न लाग्नुहुन्छ। र महारानी कुन्ती भन्नुहुन्छ अगाडि भगवान श्रीकृष्णलाई श्रीमद् भागवतममा, विपदा सन्तुतः शाश्वत तत्र तत्र जगद्गुरो भवतो दर्शनम यत् स्यात् अपुनर्भव दर्शनम। त महारानी कुन्ती यहाँ भगवान श्रीकृष्णसँग विपदा सन्तुता भन्नुहुन्छ, अर्थात् विपद भन्नाले दुःख माग्दै हुनुहुन्छ महारानी कुन्ती। अत्यन्तै विचारणीय कुरा छ। महारानी कुन्ती भगवानसँग भन्नुहुन्छ कि हे भगवान, मलाई दुःखमाथि दुःख दिनुहोस्। त किन दुःख दिनुहोस् भनेर महारानी कुन्ती भन्दै हुनुहुन्छ भने, किनभने भवतो दर्शनम यत् स्यात्, अर्थात् जब जब मेरो जीवनमा दुःख आउँछ तब तब मैले हजुरलाई सम्झिने गर्छु र हजुरको दर्शन गर्ने गर्छु। त हजुर भगवानलाई सम्झिनाले, भगवानको दर्शन गर्नाले के हुन्छ? महारानी कुन्ती भन्नुहुन्छ कि भवतो दर्शनम यत् स्यात् अपुनर्भव दर्शनम। त जब मैले भगवानको दर्शन गर्न पाउँछु, हजुरको दर्शन गर्न पाउँछु, तब मैले हजुरको दर्शन गरेको कारणले फेरि फेरि पनि जन्म र मृत्युको दर्शन गर्नु पर्दैन, जन्म र मृत्युलाई देखिरहनु पर्दैन हजुरको दर्शन गरेको कारणले। त हामी सबैको जीवनमा विभिन्न प्रकारका दुःख समस्याहरू हामीले झेलिरहेका हुन्छौँ र यिनै दुःख र समस्याहरूले गर्दा हामी निराश भएर बसिरहेका हुन्छौँ। तर महारानी कुन्ती जो पाँच पाण्डवका आमा हुनुहुन्छ र जसले जीवनभरि ठुला ठुला दुःख झेल्नु भएको छ, उहाँका पुत्रहरू सानै हुँदा उहाँले आफ्नो पतिको वियोगमा दुःख पाउनुभयो। त जब पाँच पाण्डवहरू केही ठुलो हुनुभएको थियो, त्यति बेला उहाँहरू समेत महारानी कुन्ती समेतलाई लक्षगृहमा आगो लगाइदिने कार्य समेत भएको थियो। त यस्ता विभिन्न दुःख पाउँदा पनि महारानी कुन्ती कति पनि विचलित हुनु भएन र यहाँनिर महारानी कुन्ती स्वयं भगवानसँग दुःख माग्दै हुनुहुन्छ। त भगवद् गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ कि मामुपेत्य पुनर्जन्म दुःखालयम अशाश्वतम। भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ यो संसार, यो भौतिक संसारको चरित्रको बारेमा, मामुपेत्य पुनर्जन्म दुःखालयम अशाश्वतम। यो भौतिक संसार दुःखालय हो, दुःखको आलय अर्थात् दुःख पाउने स्थान हो र अशाश्वतम, यो अस्थायी प्रकृतिको छ। नाप्नुवन्ति महात्मानः संसिद्धिं परमां गता। त जसले भगवान श्रीकृष्ण भन्नुहुन्छ कि जसले मेरो लोक प्राप्त गर्छ तिनीहरूले सर्वोच्च सिद्धि प्राप्त गरेको कारणले गर्दा यो भौतिक संसार जुन दुःखालय छ र अस्थायी छ, यो संसारमा फेरि पनि फर्किँदैनन्। त महारानी कुन्तीले यहाँनिर श्रीमद् भागवतममा भन्नुभएको कुरा पनि त्यही हो कि भगवानको दर्शन गर्न पाइयोस् र भगवानको दर्शन गरेको कारणले गर्दा भोलि यो शरीर छोडिसकेपछि भगवानको धाम जान पाइन्छ र फेरि पनि यो दुःखको संसारमा आउनु पर्दैन। त हामी सबैले यो कुरा बुझ्नुपर्छ कि यो संसारमा दुःख आउँछ, दुःख हुन्छ, तर दुःख भयो भनेर हामी आत्तिनु हुँदैन। दुःख भयो भने हामीले भगवानलाई सम्झिनुपर्छ, भगवानको चिन्तन मनन गर्नुपर्छ, भगवानको दर्शन गर्नुपर्छ, ताकि यो जीवन छोडेपछि अब अर्को जीवनमा यो भौतिक संसारको दुःख अनि जन्म र मृत्युको फेरि पनि दर्शन गर्नु पर्दैन। हरे कृष्ण।